काजी दाजु, काठमाडौँ कार्य समितिको यलेखोम कार्य समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो माङखिम सिप्तुङ्खा माङखिम निर्माणको अगुवाई गरिरहनु भएको छ। खास माङखिम किन आवश्यक पर्यो?
के हो माङखिम चाहिँ खास गरी हामीलाई आवश्यक छ, किनभने
म लगाइदिइराखेको छु हजुर।
काठमाडौँमा हामी बसेपछि हाम्रो माङखिम भन्ने चाहिँ छैन। सायद केही दुःख पर्दा, कसैलाई मरौ परौ पर्दा उ गर्दाखेरि केही हाम्रो चाहिँ ऊ हुनु नसकेको कारणले चाहिँ यो चाहिँ हाम्रो पहल चाहिँ पहिला हाम्रो पूर्व अध्यक्ष नारायण सिप्तुङ्खाले गर्नुभएको थियो। त्यसकै उमा चाहिँ मैले पनि उ गरेर चाहिँ के अरे अहिलेसम्म आज चाहिँ हामीले के भन्छ यो शिलान्यास गरिएछ।
शिलान्यास गर्नुभयो होइन? यो जस्तो कति समयमा निर्माण गरिसक्ने लक्ष्य छ?
निर्माण चाहिँ अब हाम्रो चाहिँ यो अब यो मङ्सिर महिनादेखि अब मङ्सिर सायद पुसबाट सुरु हुन्छ कि सायद। अब हाम्रो साथीहरूले के भन्छन्, सुरु गरेर चाहिँ हामी चाहिँ एक वर्षभित्र चाहिँ हामीले कम्प्लिट गर्ने हाम्रो इच्छा राखेका छौँ हामीले।
के छ लागत कति रहन्छ?
लागत चाहिँ अब 1.5 करोड भन्ने ऊ छ। त्यो चाहिँ अब हेर्दै जाऊँ के हुँदै जान्छ, जति आउँदै जान्छ बनाउँदै जाने हो, बिस्तारै बिस्तारै थप्दै जाने हो।
हजुर हजुर,
त्यही छ हाम्रो
कति तलाको हुन्छ त अहिलेसम्मको प्रारम्भिक अनुमान?
अहिले चाहिँ हाम्रो सायद 1.5 तला जस्तो चाहिँ हामी चाहिँ छिटै गर्छौँ कि भन्ने आशा गरेका छौँ।
जस्तो यो माङखिम निर्माणपछि सिप्तुङका पाछा मात्रैले के सेवा पाउने हुन् कि अरूले पनि के छ?
यो चाहिँ सबैको लागि, हामी सिप्तुङको लागि मात्रै नभएर जुनै हाम्रो पहाडबाट आउने जस्तै दुखीहरू बिमारीहरू आएर यहाँ बस्न सक्नुहुन्छ उहाँहरू।
हजुर,
यो सिप्तुङको लागि मात्र होइन, सबैको लागि चाहिँ हामीले यो अभियान गरेको हो।
यहाँ जस्तो सुप्तुलुङ साम्खा रहन्छ होइन, त्यसबाहेक अरू के के राख्ने सोच्नु भएको छ?
हजुर, त्यो चाहिँ अब पछि नै बन्दै जान्छ, कुरा गर्दै जाने हो त्यसपछि चाहिँ।
हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।